कक्षा कोठा व्यवस्थापनमा बिबिशताको व्यवस्थापन। नमस्कार, म युवराज सुनुवार, श्री पृथ्वी माध्यमिक विद्यालयको शिक्षक तथा बेबी केयर इङ्ग्लिस बोर्डिङ स्कुलको फाउन्डर। आज म यहाँहरूको अगाडि एउटा सफल शिक्षकले कक्षा व्यवस्थापन गर्दाखेरि बिबिशताको व्यवस्थापन कसरी गर्नुपर्दछ भन्ने विषयमा म आफ्नो अनुभवहरूलाई सेयर गर्न उपस्थित भएको छु। यो विषयवस्तुले कक्षा 12मा पेडागोजी सब्जेक्ट लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई समेत सहयोग पुग्नेछ। त्योभन्दा अगाडि यो आफ्नै कथा युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिन हुन समेत हार्दिक अनुरोध गर्दछु। एउटा सफल शिक्षकले कक्षा व्यवस्थापन गर्दाखेरि बिबिशताको व्यवस्थापन गर्नु महत्त्वपूर्ण कुरा हो, किनभने सामान्यतः हामीले कक्षा व्यवस्थापन भन्नाले भौतिक व्यवस्थापन, बसाइको व्यवस्थापन, वातावरणीय व्यवस्थापनलाई मात्र बुझ्ने गर्दछौँ। तर त्योभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ कक्षामा बिबिशताको व्यवस्थापन गर्न सक्नुपर्दछ। बिबिशताको व्यवस्थापनभित्र के के पर्दछन् त अब क्रमशः छलफल गरौँ। बिबिशताको व्यवस्थापनभित्र सबैभन्दा पहिला हामीले क्षमताको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो भन्नुको अर्थ के हो भने कतिपय विद्यार्थीहरू तीक्ष्ण बुद्धिका हुन्छन्, केही समयमै छोटो समयमा जान्न सक्ने, सिक्न सक्ने हुन्छन् र कतिपयलाई चाहिँ हामीले धेरै बेर सहजीकरण गर्नुपर्ने हुन्छ, पटक पटक चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ, मार्गदर्शन गर्नुपर्ने हुन्छ। यसैले कुन विद्यार्थीको क्षमता कति छ भन्ने कुरा शिक्षकले थाहा पाएर सोही अनुसारको समय, सोही अनुसारको उसलाई चाहिँ सपोर्ट सहजीकरण गर्नुपर्दछ र क्षमताको व्यवस्थापन पनि बिबिशताको व्यवस्थापनभित्र पर्दछ। यो भित्र रह्यो अनि भाषिक व्यवस्थापन। एउटै कक्षामा विभिन्न मातृभाषाहरू प्रयोग गरेर आएका विद्यार्थीहरू हुन्छन्। जस्तै राईहरूको पनि कोही भाषा, साम्पाङ भाषा घरमा बोल्ने गर्दछन्, हैन, लिम्बूहरूले लिम्बू भाषा बोल्ने गर्दछन्, तामाङहरूले तामाङ भाषा बोल्ने गर्दछन्। यसरी जाति कुन जातको विद्यार्थीले घरमा मातृभाषाको रूपमा चाहिँ उसको आफ्नो जातीय भाषा प्रयोग गरिरहेको हुन्छ र विद्यालयमा आए पश्चात चाहिँ नेपाली अर्थात् अङ्ग्रेजी चाहिँ उसको दोस्रो भाषा हुन्छ। अर्थात् उसले घरमा बोल्ने प्रथम भाषा उसको मातृभाषा भयो, त्यस पछाडि समाज समुदायमा बोल्ने भाषा उसको नेपाली भयो दोस्रो भाषा, र विद्यालयमा आएर हैन म्याथ, इङ्ग्लिस, साइन्स जस्ता सब्जेक्टहरू इङ्ग्लिस मिडियममा पढ्दाखेरि उसको इङ्ग्लिस चाहिँ तेस्रो भाषा हुन पुग्छ। यसर्थ कुन विद्यार्थी कुन भाषिक पृष्ठभूमिबाट आएको हो त्यो कुरालाई पहिचान गरेर सोही अनुसारको हामीले चाहिँ भाषिक तयारी अर्थात् शिक्षामा सोही अनुसारको शिक्षणमा सिकाइमा चाहिँ सहजीकरण गर्नुपर्दछ। यसलाई चाहिँ हामी भाषिक पृष्ठभूमिको व्यवस्थापन भन्ने गर्दछौँ। अनि त्यस पछाडि आयो आर्थिक सामाजिक पृष्ठभूमिको व्यवस्थापन पनि गर्नुपर्छ। सांस्कृतिक, सामाजिक, आर्थिक पृष्ठभूमिको। जस्तै आर्थिक पृष्ठभूमि भन्नाले कतिपय हैन उच्च खानदानको आर्थिक पृष्ठभूमि राम्रा भएका विद्यार्थीहरू आएका हुन्छन्, कतिपय निम्न आर्थिक स्थिति भएका विद्यार्थीहरू आएका हुन्छन्। ती बीचमा चाहिँ केही भिन्नताहरू हुन्छन्, केही विशेषता क्यारेक्टरहरू हुन्छन्। ती क्यारेक्टरहरूलाई पनि हामीले बुझेर कक्षामा चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। र त्यस पछाडि सांस्कृतिक रूपमा कतिपय विद्यार्थीहरू हैन जस्तै धार्मिक रूपमा, सांस्कृतिक रूपमा पनि जस्तै इसाईहरूको एक प्रकारको आफ्नो प्रचलन हुन्छ, बौद्धिस्टहरूको आफ्नो प्रकारको प्रचलन हुन्छ, हिन्दूहरूको उनीहरूले कुन कुन धर्म संस्कृतिबाट चाहिँ बिलोङ गर्दछन्, प्रतिनिधित्व गर्दछन्, त्यो अनुसारको चाहिँ उनीहरूको चरित्र हुने गर्दछ। यसर्थ हामीले उनीहरूको त्यो सांस्कृतिक, सामाजिक, आर्थिक पृष्ठभूमिलाई ध्यान दिएर कक्षामा त्यही अनुसार चाहिँ उनीहरूलाई अनुकूलन गरेर अनुकूलतामा ल्याएर चाहिँ सिकाइ गऱ्यौँ भनेदेखि चाहिँ कक्षा व्यवस्थापनमा सहयोग पुग्दछ। अनि बिबिशताको व्यवस्थापन अन्तर्गत अर्को पर्ने कुरा भनेको चाहिँ उसको मानसिक अर्थात् उसको चाहिँ संवेगात्मक परिस्थिति के छ त्यसको समेत हामीले अब कतिपय बालबच्चाहरू होइन फरक क्षमताको हुन सक्दछन्, सुस्त मनस्थितिको, श्रवण कम हुने, दृष्टिमा केही असर भएका, यस्ता पनि कक्षामा विद्यार्थीहरू हुन सक्छन् र उनीहरूलाई सोही अनुसारले हामीले सिकाइमा सहजीकरण गर्नुपर्दछ र उसको मानसिक, संवेगात्मक होइन आदि कुराहरूलाई मनोवैज्ञानिक रूपमा उनीहरूको कुरा बुझेर, उनीहरूको परिस्थिति अवस्थालाई बुझेर हामीले शिक्षण गर्नुपर्दछ र एउटा संवेगात्मक मानसिक व्यवस्थापन पनि कक्षा कोठाको विविधताको व्यवस्थापनभित्र पर्दछ र मुख्य गरेर कक्षा कोठामा यो विविधताको व्यवस्थापनमा शिक्षकले ध्यान दिनुपर्दछ। र अब यस पछाडि कुरो आयो वातावरणीय व्यवस्थापन भन्नाले कक्षा होइन गर्मीमा शीतल हुने किसिमको, जाडोमा तातो हुने किसिमको अनि प्रकाश पर्याप्त रूपमा उपलब्ध गराउनु, यिनीहरू चाहिँ अब जस्तै विद्यालयमा उचित खानेपानीको व्यवस्था हुनु, उचित शौचालयको व्यवस्था हुनु, कक्षाहरू चाहिँ धुलो रहित हुनु, यिनीहरू चाहिँ वातावरणीय व्यवस्थापन अन्तर्गत पर्दछ। भने अब भौतिक व्यवस्थापनमा फर्निचरहरू उपलब्ध हुनु अनि शैक्षिक सामग्रीहरूको राख्ने ठाउँहरूको व्यवस्थापन हुनु, शैक्षिक सामग्रीहरूको भण्डारण अनि प्रदर्शन प्रस्तुति गर्ने ठाउँहरू र त्यसको उचित समय हुनु, यिनीहरू पनि के गरे कक्षा व्यवस्थापनभित्र पर्दछ। अनि शैक्षिक सामग्री त एउटा शिक्षणको एउटा त महत्त्वपूर्ण पार्ट हो, यसैले त्यसको भण्डारण, प्रस्तुति, प्रदर्शनमा चाहिँ राम्रो ध्यान दिनुपर्छ। यो पनि कक्षा व्यवस्थापनभित्र पर्ने कुरा रह्यो। अनि यस पछाडि आयो हामीले अब भौतिक व्यवस्थापन अन्तर्गत ती कुराहरू परे, वातावरणीय व्यवस्थापन। हामीले एउटा सफल शिक्षकले चाहिँ ती कुराहरू पऱ्यो भने हामीले बसाइ व्यवस्थापन पनि कक्षा व्यवस्थापनको एउटा महत्त्वपूर्ण पक्ष हो। बसाइ व्यवस्थापनमा विभिन्न होइन तरिकाहरू छ। हामीले कुन आकारमा राख्ने भन्ने त्यो कक्षाको फर्निचर, कक्षाको आकार प्रकारमा निर्भर रहन्छ। तर हामीले बसाइ व्यवस्थापन गर्दाखेरि विद्यार्थीहरू होचा अग्ला साना ठुला हुन्छन्, सबैले अगाडिको व्हाइट बोर्ड होइन प्रदर्शन पार्टी देख्न सक्ने, शिक्षकको होइन क्रियाकलाप, शिक्षकको सहजीकरणलाई सबैले सजिलै आफ्नो पहुँचमा राख्ने, देख्न सक्ने यी खालको के गरे व्यवस्थापन गर्नु चाहिँ बसाइ व्यवस्थापनभित्र हुन्छ। अर्को विविधता व्यवस्थापनभित्र अर्को सञ्चार व्यवस्थापन पर्छ। अघि त्यो कुरा छुट्यो। सञ्चार व्यवस्थापन भन्नाले चाहिँ अब धेरै विद्यार्थीहरू छ भने मात्रै शिक्षकले अगाडिबाट बोलेको पछाडि नसुन्न सक्छ, अर्थात् हो हल्ला युक्त छ, पल्लो कक्षा पल्लो कक्षा डिस्टर्बेन्स छ भने त्यति बेला राम्रो सञ्चार हुन सक्दैन। धेरै विद्यार्थी छ भनेदेखि हामीले माइक्रोफोनहरू होइन स्पिकरहरू युज गर्नुपर्ने हुन्छ सञ्चार सिपमा। यसरी यो सञ्चार सिपमा होइन सञ्चार व्यवस्थापन, सञ्चार संवाद व्यवस्थापन पनि विविधताको व्यवस्थापनभित्र पर्दछ। र यसरी हामीले एउटा कक्षामा चाहिँ राम्रो किसिमले विविधताको व्यवस्थापन गर्न सक्यौँ, वातावरणीय व्यवस्थापन गर्न सक्यौँ, भौतिक व्यवस्थापन गर्न सक्यौँ, बसाइको व्यवस्थापन गर्न सक्यौँ, सञ्चार संवादको व्यवस्थापन गर्न सक्यौँ भनेदेखि एउटा कक्षा कोठाको सफल व्यवस्थापन हुन्छ। कक्षा कोठाको सफल व्यवस्थापन एउटा सफल शिक्षकको हुनु पनि हो, सफल शिक्षकको गुण पनि हो। हवस्, नमस्कार। म अर्को बाँकी विषय फेरि भेटौँला। अन्त्यमा पुनः यो आफ्नै कथा युट्युब च्यानललाई चाहिँ यहाँहरूले माया गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।